वचन बाँड्ने मौका दिनुभयो। हामी सबैजना सिक्ने व्यक्तिहरू हौँ, म लगायत हामी सबैजना, र हामी कहिले पनि सिकेर सिकिसक्दैनौँ। बाइबल मात्र एउटा यस्तो किताब हो, यस्तो विषय हो जसलाई कसैले पनि मास्टर गरेर सकिँदैन। अब मैले सिद्ध्याएँ, म ग्रेजुएसन भएँ, अब मलाई सिक्नु जरुरत छैन भन्नु चाहिँ हुँदैन। किनभने कसैले भन्नुभएको छ, जुन दिन म सिक्न छोड्छु अरे, म पढ्न पनि छोड्छु अरे। त्यसकारण हामी पढ्नुको लागि चाहिँ सिक्नु नै पर्ने हुन्छ। आज बेलुका आफ्टरनुनको सेवाकाई, बेलुकाको सेवा सेसनमा म तपाईँहरूसँग एउटा विषय लिएर प्रचार गर्न चाहन्छु, त्यो चाहिँ विद्रोह। हरेक मण्डलीमा विद्रोह हुन्छ, कोही न कोही मान्छे हुन्छ जसले पास्टरको विरुद्धमा खडा हुन्छ। अनि यो कतिको बाइबलीय हो, यो कतिको ठिक हो भन्ने बारेमा, त्यसकारण भरेको सेसन एकदमै इन्ट्रेस्टिङ हुन्छ। तर आज यो बिहान म बाइबलीय अगुवापनको बारेमा तपाईँहरूसँग सेयर गर्न चाहन्छु। हामी सबैले आफूले आफूलाई चिन्नुपर्ने कुरा चाहिँ के हो भने, म एउटा जिम्मेवारी व्यक्ति हुँ। चाहे म पास्टर हुँ, चाहे पास्टरनी आमा हुँ, या युथ लिडर हुँ, या बाइबल टिचर हुँ, म जे पनि हुँ, म एउटा जिम्मा लिएर बसेको व्यक्ति हुँ। अनि मेरो माथि धेरै जिम्मेवारी छ र मेरो मुनि धेरै माथि जिम्मा भएको कारणले गर्दा म चाहिँ अगुवा जस्तो हुनुपर्छ, बाइबलले भनेको जस्तो अगुवा हुनुपर्छ। काम चलाउने अगुवा होइन। मेरो वचन प्रचार गर्ने कुराहरूमा, मेरो व्यक्तिगत अनुशासनको जीवनमा, मेरो फ्यामिलीको कुराहरूमा म एकदमै सही हुनुपर्छ, ठिक हुनुपर्छ। यद्यपि 100% नभए पनि अरूहरूको नजरमा अनि परमेश्वरको दृष्टिमा म चाहिँ ग्रहण योग्य हुनुपर्छ। कतिचोटि पास्टर त भइन्छ तर कसैले पनि ग्रहण गरेको हुँदैन। ए हाम्रो पास्टर त हो तर हामी पास्टर जस्तो मान्दैनौँ। सायद त्यसको कारणहरू थुप्रो होला। अनि हाम्रो आफ्नै भुलले पनि, आफ्नै कमी घटीले गर्दा पनि जुन आदर पाउनुपर्ने, जुन सम्मान पाउनुपर्ने र जुन स्थान पाउनुपर्ने त्यो हामीले पाइराखेको हुँदैनौँ। मलाई यति बेला साउलको याद आउँछ। साउल राजै थियो तर ऊ राजाको पदबाट हटिसकेको थियो। तर ऊभित्र एउटा अहम थियो, सिंहासन मेरो हातमा छ, म सिंहासनमा छु भन्ने थियो। तर परमेश्वरले उसलाई राजा हो भनेर इन्कार गरिसक्नु भएको थियो। धेरैचोटि हामी अगुवाहरू पनि कतिचोटि पास्टर त हुन्छौँ तर त्यो पास्टरीय अभिषेक, पास्टरीय अधिकार हामीले कता कता गुमाइसकेको हुन्छौँ। हामीहरूको नैतिक जीवनको कुराहरूले, हामीहरूको आर्थिक जीवनमा खलबली ल्याउने कुराहरूले, हामीहरूको फ्यामिली हामीले ठिकसँग मेन्टेन नगरेको कुराले हामीले कतिचोटि त्यो अधिकार शक्तिहरू हामीले गुमाइराखेको हुन्छौँ। सायद त्यो हामी सबैको लागि लागु हुँदैन होला, तर कहीँ कता है प्रभुको वचनले हामीलाई छुन्छ, प्रभुको वचनले हामीसँग जहिले पनि बोल्छ। त्यसकारण आज बिहान म तपाईँहरूको अगाडि सेयर गर्दै गर्दा, हिजोभन्दा अलिकति लामो समय लाग्छ होला, सेयर गर्दै गर्दा हामीभित्र एउटा ग्रहण गर्ने, स्वीकार गर्ने आत्मा प्रभुले हामीलाई दिएको होस्। र बिब्लिकल लिडरसिप, यो बाइबलीय अगुवापनको बारेमा भन्नु हो भने यति धेरै धेरै किताबहरू छ। हिजो आज नेपालीमा पनि अगुवा भनेको के हो, अगुवापन के हो भन्ने बारेमा अनगन्ती किताबहरू लेखिएको छ। सायद यो विषयमा जति किताब लेखिएको छ अरू विषयमा थोरै छ, त्यति धेरै किताबहरू चाहिँ यो विषयमा लेखिएको छ। त्यसकारण म जान्दछु तपाईँहरू सबैजना अगुवा भएको कारणले गर्दा प्रशस्तै तपाईँहरूले पनि किताब पढिसक्नु भएको होला र भन्दै हुनुहुन्छ होला यो विषय चाहिँ त्यति नौलो होइन, यो विषय त्यति गहन होइन, किनकि यो विषयको बारेमा मैले धेरै सेमिनार एटेन्ड गरेको छु, धेरै सुनेको छु, धेरै पढेको छु भन्ने पनि कता कता लाग्छ होला। तरै पनि यो विषय मलाई लाग्छ एकदमै महत्त्वपूर्ण विषय हो अनि केही कुराहरू हामीले सिक्नु र जान्नु जरुरत छ। हामीले जान्नुपर्ने कुरा र पहिला सर्वप्रथम म माफी चाहन्छु, मेरो सबै नोट्सहरू अङ्ग्रेजीमा छ, त्यसले गर्दा फेरि पनि तपाईँहरूसँग क्षमा चाहन्छु। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई प्रभुले उहाँको दर्शन बाँड्नको लागि बोलाउनु भएको हो। उहाँले मलाई के भन्न लाउनुहुन्छ, उहाँले मलाई के दर्शन दिनुहुन्छ, त्यो दर्शनप्रति म कमिटेड, समर्पित हुनुपर्ने कुराहरू छ। अनि एउटा अगुवा भएपछि ऊ चाहिँ लक्ष्यहरू बनाउने कुरामा पनि कमिटेड हुनुपर्छ।
अब अहिले मैले तपाईँलाई प्रश्न गरेँ भने ल तपाईँको यो सालको लागि तपाईँको लक्ष्य के छ, तपाईँको मण्डलीको लागि अनि तपाईँको क्षेत्रको लागि? कतिचोटि हामीहरूको लक्ष्य हुँदैन, हामी जसोतसो काम गरिराखेको हुन्छौँ। तर एउटा असल अगुवाले चाहिँ जहिले पनि लक्ष्य बनाइराखेको हुन्छ। आउने दिनहरूमा म यो गर्न चाहन्छु, आउने वर्षमा यो गर्न चाहन्छु, अबको 5 वर्षमा म यो कुरा हासिल गर्न चाहन्छु। सेटिङ गोल्स छ कि गोल्सहरू, लक्ष्यहरू तय गर्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि अर्को कुरा चाहिँ mobilize the body of Christ, Christ येशूको मण्डलीलाई, देहलाई एकदमै मजबुत बनाउने काम एउटा अगुवाको हो। र जब ख्रिस्टको मण्डली मजबुत हुन्छ, सुसमाचार अरू जातिहरूमा पुग्छ। तर मण्डली नै कमजोर भयो भने, अगुवापनै कमजोर भयो भने, फ्यातुलो भयो भने तब धेरै कुराहरू पछि हटेर जान्छ, अगाडि बढ्न सक्दैन। हामी सबैलाई थाहा छ यो COMPASS compass भनेको स्टुडेन्टहरू सबैलाई थाहा हुनुपर्छ। यो विशेष गरिकन ठुलो ठुलो जहाजको यात्राहरू गर्दाखेरि, लामो लामो यात्रा गर्दा प्रयोग गरिन्छ। कम्पास छैन भने जहाज हराउँछ बाटोमा, कहाँ जाने जाने। अनि यो कम्पासले चाहिँ जहिले पनि नर्थ अघि उत्तर देखाउँछ र त्यो कम्पासको सहायताले हामी दक्षिण जाँदै रहेछौँ, हामी पूर्व जाँदै रहेछौँ भन्ने कुरा तय गर्छ। जहिले पनि त्यो काँटाले उत्तर देखाइराखेको हुन्छ। कुनै बेला जहाजहरूमा यो कम्पास बिग्रियो भने जहाज कहाँ पुग्छ पुग्छ, किनभने जहाजको चाहिँ यस्तो बाटो हुँदैन, समुद्रमा एकदमै मजाको बाटो हुँदैन। अनि बाटो नभएको कारणले गर्दा कुनै पनि जहाज त्यो गन्तव्यमा पुग्नुको लागि कम्पास चाहिन्छ। अब कम्पासले नर्थ देखाउँछ अनि कम्पास छ भने सुरक्षित पनि हुन्छ, हामी सुरक्षाको साथमा जहाँ जानुपर्ने त्यहाँ पुगिराखेको हुन्छ। त्यो एउटा बाइबलीय अगुवा भएको नातामा, हामी स्पिरिचुअल लिडर भएको नातामा चाहिँ हामीहरूले पनि यो कुरालाई बुझ्नुपर्छ। नर्थले जहिले पनि परमेश्वरलाई देखाउँछ, उत्तरले जहिले पनि परमेश्वरलाई देखाउँछ। भनिन्छ उत्तर दक्षिण पूर्व पश्चिममा सबैभन्दा गाह्रो यात्रा गर्नुपर्ने ठाउँ नै नर्थ हो भन्छ। एकदमै गाह्रो। तलसम्म म त इन्डियाबाट आएको हो कि साउथ इन्डियाको मान्छेहरूले नर्थ इन्डिया एकदमै गाह्रो भन्छ, किनभने नर्थ इन्डिया भनेको जाडो पनि हुन्छ, भिर पहरा पनि हुन्छ, मैदान हुँदैन, हिमाल हुन्छ, अनेक प्रकारको बाधाहरू हुन्छ। त्यसकारण नर्थ जहिले पनि गाह्रो, नर्थले गाह्रो कुराहरू देखाउँछ। तर नर्थले गाह्रो कुराहरू मात्र होइन, नर्थ उत्तरले चाहिँ जहिले पनि एउटा सकारात्मक कुरा, परमेश्वरलाई देख्ने कुराहरू पनि बताउँछ। त्यसकारण हामी चाहिँ एउटा अगुवा भएको नातामा हामीले चाहिँ हाम्रो फोकस परमेश्वरमा गर्नुपर्ने जरुरत हुन्छ अनि परमेश्वरको वचनमा भरोसा गर्नुपर्ने हुन्छ। हामीहरूको जीवनमा खास गरी पास्टरी सेवकाईहरूमा धेरै चुनौतीहरू आउँछ, धेरै आरोप प्रत्यारोपको कुराहरू आउँछ। हामीहरूको ट्रस्ट रिलाइ गर्ने कुरा चाहिँ परमेश्वरको वचन हो। कोही बेला हामी गाह्रो पर्दाखेरि हामी साउथतिर जान्छौँ क्या, साउथतिर, हामी दक्षिणतिर पो जान्छौँ, हामी पूर्वतिर पो जान्छौँ। तर मलाई मेरो जीवनको, आफ्नै जीवनको अनुभव चाहिँ के हो भने हामी देब्रे र दाहिनेतिर मलाई साह्रो पर्यो भनेर हामीले आफ्नो दुःख पोखायौँ भने झन् घाउ बल्झिन्छ, झन् घाउ ठुलो हुँदो रहेछ। बरु नर्थमा गयो भने प्रभुलाई हेऱ्यो भने प्रभु साह्रो पऱ्यो मलाई, अनि तपाईँको वचनलाई म हेर्छु, यो वचन चाहिँ मेरो लागि सुरक्षाको कुरा हो भनेर प्रभुको वचनलाई हामी पल्टाउन थाल्छौँ भने हामीले सबै समाधान त्यहाँ पाउँछौँ। सबै समाधान मात्र होइन, हामीले त्यहाँनिर आशिषको कुराहरू पनि पाउँछौँ। त्यसकारण आत्मिक अगुवाको जीवनमा फोकस गर्नुपर्ने कुरा परमेश्वर अनि परमेश्वरको वचनमा एकदमै हुन्छ। एफिसी 4 अध्यायको 16, 17, 18, 19 पदबाट म पढ्न चाहन्छु। यहाँ लेखिएको छ, यो पावलले लेखेको पत्र, जसबाट प्रत्येक भागलाई ठिक नापको काम बमोजिम प्रत्येक जोर्नीले खँदिलो पारिदिएकोले सारा शरीर ठिक ठिक एकसाथ गाँसिएर एक भई प्रेममा आफ्नै निर्माणको निम्ति शरीरको वृद्धि गराउँछ। यसकारण म यो भन्छु र प्रभुमा साक्षी दिन्छु कि तिमीहरू फेरि यस्तो चाल नचल जस्तो अन्य जातिहरू अरू आफ्ना मनको व्यर्थतामा चल्दछन्। तिमीहरूका हृदय कठोर भएका र तिमीहरूमा भएको अज्ञानताको जीवनबाट बिराना भए, जसले निर्दय भएर लालच साथ सारा अशुद्ध काम गर्नको निम्ति आफैलाई कामोद्दीपनमा सुम्पिदिए। यो चारवटा पदहरू यसो अध्ययन गर्दै गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने पावलले एउटा परिपक्व मण्डलीलाई लेखेको पत्र हो। यो भर्खरै कन्भर्ट भएको नयाँ विश्वासीहरूलाई लेखेको पत्र हुँदै होइन। यो एकदमै परिपक्व बुझ्ने, जान्ने, चर्चभित्रको गतिविधि बुझ्ने, सेवकाई के हो भनेर बुझ्ने, लिडरसिप के हो भनेर बुझ्ने त्यो गतिलो व्यक्तिलाई, मण्डलीलाई यो पत्र लेखिएको हो। त्यसै कारण पावलले शब्दहरू पनि यहाँनिर कस्तो चलाउँछ भने जोड्नेले खदिलो पारिदिएकोले भन्ने शब्दहरू यहाँ प्रयोग गरेको छ। एक साथ ठिक ठिक मिलेर शरीरको पार्ट्सहरू पनि ठिक ठिक शरीरमा बसेन भने, यो हात ढाडतिर बस्यो भने एकदमै हाँसउठ्दो हुन्छ, अनौठो हुन्छ। जसरी शरीरको अङ्गहरू पनि जुन जुन ठाउँमा ठिक ठिक मिलेर बसेको छ भने शरीर राम्रो हुन्छ, सबै कुरा देख्नुमा पनि राम्रो अनि असल हुन्छ। यो एनालोजी, यो उदाहरण पावलले दिएको कारण चाहिँ के हो भने मण्डलीमा सबै कुरा ठिक ठिक बसेको कतिचोटि हुँदैन। कुनै कुनै बेला हात जहाँ बस्नुपर्ने कुनै अङ्गहरू हात नभएर खुट्टा हुनु कोसिस गरिराखेको हुन्छ। कुनै बेला कानले सुन्नुपर्ने कानले देख्ने काम गर्ने कोसिस गरिराखेको हुन्छ। ठिक ठिकसँग बसेर खदिलो भएर मिलेर बसिराखेको मण्डली हुँदैन। मण्डलीमा धेरै मर्मतको जरुरत पर्छ। अनि जब एउटा अगुवाले त्यो मण्डली ठिक भएन, अलिकति ठिक ठाउँमा बसेन, प्रभुको साक्षी भएन, यहाँ 17 पदमा लेखेको जस्तै साक्षीको जस्तो भएन, चालचलन ठिक भएन, अन्य जातिहरू जस्तो भयो, हृदय कठोर भएको कुराहरू 18 पदमा हेर्नुहोस्, अनि बिराना भएको कुराहरू, यो हालतहरू हामी जब मण्डलीमा देख्छौँ, निर्दय भएको, लालचमा डुबेको, जब यो कुराहरू हामी देख्छौँ त्यति बेला पास्टरको, एउटा अगुवाको ठुलो जिम्मेवारी हुन्छ छाँटकाट गर्नुपर्ने। त्यति बेला पास्टरको एउटा प्रार्थना मात्रै होइन, मलाई लट्ठी र लौरोको उदाहरण दिनु मन लाग्छ। भजनको लेखकले लेख्छ कि तपाईँको लट्ठी र तपाईँको लौरोले सान्त्वना दिन्छ भन्छ। अगुवाहरू भनेको चाहिँ दुइटै चलाउने हुनुपर्ने रहेछ। कोही बेला हल्का पिट्ने, कोही बेला भाँचिने गरेर पनि पिट्ने क्या, साह्रै टेरेन भने कि लट्ठी र लौरो चाहिँ त्यो रहेछ नि त। अब हामी चाहिँ कोही बेला भइहाल्छ नि भनेर हामी चिप्लै लाउँदै, माया गर्दै, सुमसुमाउँदै भाग्छौँ। हामी हत्तपत्त भाँच्ने काम गर्दैनौँ, तर जरुरत पऱ्यो भने त्यो पनि गर्नुपर्ने रहेछ कि। यो सबै कुराहरू एक्सपिरियन्सबाट बोल्दैछु है हजुरहरूलाई। र एउटा लिडर के हो, अगुवा के हो, लिडरले के गर्न सक्छ, what a leader can do, के गर्न सक्छ भन्दाखेरि लिडर ठिक भएन भने he can make or break the church भन्छ। उसले कि मण्डलीलाई बनाउँछ अरे कि चाहिँ भत्काउँछ। अगुवा ठिक भएन भने, अगुवा ठिक भएन भने उसले आफ्नो संस्थालाई कि बनाउँछ, मजबुत बनाउँछ, कि भत्काइदिन्छ। दोस्रो कुरा, अगुवाले के गर्न सक्छ भन्दाखेरि परमेश्वरको राज्य एडभान्स गराउन सक्छ, वृद्धि गराउन सक्छ, कि चाहिँ जुन एउटा मण्डलीको कज के हो, मण्डलीको मिसन के हो, त्यो कुरालाई भत्काउन पनि सक्छ। यो सबै कुरा अगुवापनमाथि नै, अगुवामाथि नै निर्भर गरेको हुन्छ। अगुवाले कसैलाई शक्ति पनि दिनु सक्छ, या त स्ट्याग्नेन्ट भनेको चाहिँ थपक्कै मण्डली जस्तो छ त्यस्तै अबको 10 वर्ष पनि त्यस्तै हुनुपर्छ, त्यो मुभमेन्ट अगाडि बढाउनु नदिने पनि आज यो सबै कुराहरू एउटा अगुवाको हातमा हुँदो रहेछ। त्यसकारण हामी नै सक्रिय भएनौँ, हामी नै एक्टिभ भएनौँ, हामी नै दर्शन बोक्ने व्यक्तिहरू भएनौँ, हामी नै बुद्धिमानी भएनौँ, हामी नै लट्ठी र लौरो चलाउनु सक्ने भएनौँ र हामी सराबरी भयौँ भने, अरू अन्य विश्वासीहरू जस्तै सराबरी भयौँ भने धेरै दखल हुन्छ परमेश्वरको राज्यमा। कसैले भन्नुभएको यो वचन, यो एउटा कोटेसन छ, साह्रो मिठो छ, a leader can lead the way, lose the way and in each case take others with them भन्छ। एउटा अगुवाले, एउटा लिडरले अगुवाई गर्न सक्छ कि बाटो हराउन सक्छ। एउटा अगुवाले बाटो देखाउन सक्छ कि बाटो हराउन सक्छ, अनि हराउँदाखेरि पनि देखाउँदाखेरि पनि ऊ एक्लै हुँदैन र उसले अरूलाई पनि साथमा लान्छ भनेको छ। हामीले बाटो हरायौँ भने म मात्रै बाटो हराउने होइन क्या, मैले मेरो जति म पछि छ सबैले पनि बाटो हराउँछ। तर मैले बाटो भेटाएँ भने, मैले कम्पास भन्ने कुरालाई चिनेँ भने म पछि उनीहरूले पनि त्यही फलो गरेर जान्छ। त्यसकारण अगुवा, म पास्टर हो भन्ने कुरा एउटा प्रोफेसन होइन रहेछ, म एउटा बाइबल टिचर हो भन्ने कुरा एउटा कमाउने जरिया होइन रहेछ। यो त एउटा यस्तो जिम्मेवारी हो, म ठिक भइनँ भने सबै ठिक हुँदैन, तर म ठिक भएँ भने सबै ठिक हुन्छ। म बलियो भयो भने सबैजना बलियो हुन्छ, म भइनँ भने सबैजना कमजोर हुन्छ, म बुद्धिमानी भइनँ भने सबैजना मूर्ख हुन्छ।
तर म आज होसियारी भयो भने सबैजना होसियारी हुन्छ। यो सिद्धान्त हामी सबैको जीवनमा लागू हुन्छ। त्यसकारण यो बयानलाई हामी राम्रोसँग याद गरौँ। म तपाईँलाई आज दुई तिनजना व्यक्ति, पाँचवटा व्यक्ति देखाउन चाहन्छु। बिब्लिकल फाउन्डेसन हो कि एउटा जग बसाल्न चाहन्छु, जुन व्यक्तिहरूले चाहिँ कस्तो खालको जग बसालेको छ हाम्रो अगाडि आज हामी हेर्न चाहन्छौँ। हुन त सबैले यो कुराहरू हेरिसक्नु भएको, जानिसक्नु भएको, तरै पनि God can change the course of history. परमेश्वरले यो संसारको इतिहासलाई बदलाउन सक्नुहुन्छ। कोद्वारा भन्दाखेरि सेलेक्टेड कि एकदमै एउटा दुईटा व्यक्तिलाई प्रभुले खास गरी एउटा कामको लागि चुन्नुहुन्छ। त्यो व्यक्तिलाई चाहिँ प्रभुले जिम्मा पनि दिनुहुन्छ। ल है, यो बनेपा क्षेत्रलाई परिवर्तन गर्नको लागि पास्टर एनपी उहाँलाई सेलेक्ट गर्नुभयो, चुन्नुभयो, छुट्याउनु भयो। यो एरियाको नक्सा बदल्नुको लागि, यो एरियाको वातावरण बदल्नुको लागि, यहाँनिर एउटा आशिषको पात्र बन्नको लागि परमेश्वरले एकजना व्यक्तिलाई राख्नुहुन्छ। तर त्यसकारण तपाईँहरू जुन जुन ठाउँबाट आउनुभएको छ त्यो ठाउँ तपाईँलाई प्रभुले राख्नुभएको ठाउँ हो। त्यो ठाउँको भौगोलिक, ऐतिहासिक, आत्मिक, आर्थिक सबै कुराको धेरै जिम्मेवारी तपाईँको टाउकोमा हुन्छ। यदि मैले यो गाउँलाई सुसम्पन्न भएको देख्न चाहन्छु भने मैले के गर्नुपर्ने हो? आत्मिक रूपमा यो गाउँमा एकदमै सुधार आउनु भने मैले के गर्नुपर्ने हो? अनि बाइबलमा हेर्नुहोस् त, एउटा मान्छेले ऊ बसेको क्षेत्र परिवर्तन गरेको कुराहरूमध्ये पहिलो व्यक्ति चाहिँ हो अब्राहम। यति बेला हामीले बाइबल खोल्नुपर्छ र उत्पत्तिको 12 अध्यायबाट केही कुराहरू हामी पढेर अघि बढ्नेछौँ। उत्पत्ति 12:1-3 पढ्छु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँलाई एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल भइस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तापनि पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लुत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। आमेन। तपाईँले यहाँनिर अब्राहमलाई परमेश्वरले बोलावट दिनुभयो अनि त्यो बोलावट चाहिँ के थियो भने to be a great blessing, एउटा ठुलो आशिषको मूल हुनको लागि अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। अब्राहमको बोलावट के हो भन्दाखेरि टु बी अ ब्लेसिङ, एउटा आशिष हुने उसको बोलावट हो, आशिष हुने एउटा बोलावट हो। अनि तँ आशिषको मूल भइस्, तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु, तँ जहाँ जान्छस् म तँलाई आशिष दिन्छु, तँद्वारा जाति जातिहरूले आशिष पाउनेछ। यो ब्लेसिङ अब्राहमलाई परमेश्वरले दिनुभएको। अनि आज एउटा अगुवाको रूपमा, बाइबलीय अगुवाको रूपमा तपाईँ र मैले आफूलाई अब्राहमको ठाउँमा यसो राख्नुपर्छ। प्रभु, म जुन ठाउँमा छु त्यो ठाउँमा यदि मेरो जातिहरूले आशिष पाएन भने अघि सायद म ठिक ठाउँमा छुइनँ। म त जहाँ छु त्यो ठाउँमा मानिसहरूले आशिष पाउनुपर्छ। तपाईँहरू सबैलाई थाहा छ मेरो जन्मस्थल सबै दार्जिलिङ हो, तर 27 वर्ष भयो सिक्किम बसेको, गान्तोक राजधानीमा। अनि जब हामी अहिलेभन्दा 27 साल पहिला गान्तोकमा आयौँ र हाम्रो चर्च थिएन, सानोबाट हामीले किरायमा चर्च चलायौँ। तर पछि 4-5 वर्षपछि हाम्रो सानो भए पनि बिल्डिङ भयो अनि चर्च चलाउन थाल्यौँ। तर त्यो जुन बिल्डिङ हामीले किन्यौँ त्यो वरिपरि चाहिँ सबैजना प्रायः ड्रग्स खाने, पिउने, लडाइँ झगडा गर्ने, अनि एउटा श्रीमानले दुईवटा तिनवटा श्रीमती ल्याउने, बिहा गर्दै छोड्ने, झगडा गर्ने, फेरि अर्को बिहा गर्ने, एकदमै श्रापित गाउँ थियो क्या त्यो ठाउँ, एकदमै श्रापले भरिएको थियो। परमेश्वरले त्यति बेला यही उत्पत्तिको 12बाट हामीसँग बोल्नुभयो, तँ आशिषको मूल भइस् अनि तँद्वारा धेरै जातिहरूले आशिष पाउनेछन्। यो कसरी होला, कसरी सम्भव होला? धेरै प्रश्नहरू थियो। तर प्रार्थना गर्दै जाँदा हामीले जे गर्नुपर्ने हामीले त्यो गऱ्यौँ। अनि हामी गाउँ छिमेकीमा मरौ परौ पर्दा पनि पुग्यौँ, केही गाह्रो साह्रो पर्छ हामी त्यहाँ पुग्यौँ। समाजमा हामीले पनि आफ्नो मेम्बरसिप लियौँ, हामी पार्टिसिपेट गऱ्यौँ। अनि समाजमा मिटिङ्सहरू हुन्थ्यो, हामी त्यहाँ जान्थ्यौँ, हामीले पनि आफ्नो कुराहरू भन्थ्यौँ।
अनि मैले चाहिँ हाम्रो गाउँ समाजमा के एउटा नयाँ स्ट्राटेजी, एउटा योजना बनाएँ भनेदेखिलाई अब मरौँ पर्दाखेरि अब नेपालको कन्टेक्स्ट र हाम्रो इन्डियाको कन्टेक्स्ट अलिक सन्दर्भ मिल्दैन। हामीलाई चाहिँ पास्टर पाद्री भनेपछि चाहिँ अलिकति इज्जत अर्कै हुन्छ, पास्टर्सहरूको इज्जत अर्कै हुन्छ। अनि खास गरी अलिकति निलो सर्ट लगायौँ भने र सेतो सर्ट लगायौँ भने अनि यहाँनिर हाम्रो पास्टरहरूले लाउने के भन्छ, पास्टर या सर्टमा लाउने यसो लगाएर हामी कुनै पनि मरौँ घरमा गयौँ भने या बिहाको घरमा गयौँ भने हामीलाई एकदम इज्जत हुन्छ। अनि उहाँहरूले डोर्याएर एकदम उहाँहरू बस्ने कोठामा लानुहुन्छ। अनि जब त्यसरी मैले ड्रेस लगाएर गाउँ गाउँमा जान थालेँ, अब यो त यसो देख्दाखेरि फरिसी जस्तो पनि लाग्थ्यो हगि, ए पास्टर भएर फरिसी जस्तो नि हगि, जहिले पनि केही काम पर्छ लुगा लाउनु पर्ने। तर त्यसको मैले बेनिफिट देखेँ क्या। जब गएँ अनि गएर यसो चियाहरू दिन्छ, चिया सिया पिएपछि छोरा कति वर्षको थियो, गफ हुन्छ, के भएर मऱ्यो हगि, अनि उनीहरूले आफ्नो कुराहरू भन्छ। अनि जाने बेलामा म तपाईँहरूको लागि 15 मिनटको समय लिन सक्छु? हजुर हजुर पास्टर हुन्छ। त्यो 15 मिनटको समयमा वचन प्रचार गर्ने अनि प्रार्थना गरिदिने, यति आदरणीयको साथमा उनीहरूले प्रार्थनालाई स्वीकार गर्ने, वचनलाई स्वीकार गर्ने, मण्डली त बढ्न थाल्यो क्या। र आजको दिनमा सबै एन्टायर एरियामा फलाना पास्टर हुनुहुन्छ र बाटोमा हिँड्दाखेरि पनि सबले जय मसीह नमस्कार गरिराखेको हो कि त्यो एउटा आशिषको मूल हुने काम प्रभुले त्यो ठाउँमा गर्नुभयो। त्यसकारण हामी लोतोपोतो भयौँ भने ए भइहाल्छ जसो तसो भन्ने भयो भने धेरैचोटि हुँदैन। एउटा पास्टर थियो अरे, साह्रै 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 हदभन्दा बेसी जोक्स गर्थ्यो अरे कि तपाईँहरू कतिजना गर्नुहुन्छ होला है, साह्रै बेसी जोक्स गर्नु पनि खास ठिक चाहिँ होइन। त साह्रै बेसी जोक्स गर्नुहुन्थ्यो अरे, हँसाउनुहुन्थ्यो अरे, पुरा हँसाउनुहुन्थ्यो अरे। र ऊ चाहिँ पहिला पास्टर थिएन, तर पछिबाट पास्टर भयो अनि पास्टर भएर पनि त्यसरी हँसाउनु थाल्यो अरे। त एक दिन उहिलेको साथीसँगै भेट भएछ, अन्त दुईजना बाहिर गफ गरेछ, पुरा हाँसेछ। अनि पास्टरले भनेछ उसको साथीले, यस आइतबार चर्च आइज ल भनेर भनेछ। हुन्छ, ऊ पनि चर्च आयो, यसरी यहाँ बसेको छ। अब ऊ त पास्टर भएको छ, उसले त प्रचार गर्नु थाल्यो र एउटा सानो जोक्स भनिदिइहाल्यो, गललल हाँस्यो। अनि त्यो साथी त अन्य जाति हो, ऊ जुरुक्क उठेछ र ओए अस्ति नै भनेको पनि भन्दैन भनेर क्या त। यो चाहिँ एउटा अलिकति हँसाउनुको लागि है। त धेरै गफ गर्नु पनि राम्रो हुँदैन। हामी चाहिँ अलिकति भए पनि हाम्रो चिनारी छुट्टै हुनुपर्छ। म चाहिँ को हुँ? पास्टर हुँ। म चाहिँ पास्टर हुँ। मेरो गफ गर्ने तरिका, मेरो भन्ने तरिकामा अलिकति भिन्नता आउनुपर्छ। र हाम्रो बोलावट चाहिँ अब्राहमको बोलावट हो, त्यो चाहिँ हो सबै जातिहरूको निम्ति आशिष हुने। अनि यहाँनिर उत्पत्तिको 12:1-3 सम्म हामीले पढिसक्यौँ। अब दोस्रो व्यक्ति चाहिँ हो मोशा। मोशाको बोलावट के थियो भन्दाखेरि टु बी अ डेलिभरर, छुटकारा दिने बोलावट। मोशाको बोलावट छुटकारा दिने। पास्टरहरू, लिडरहरूको बोलावट यो चाहिँ नम्बर 2 बोलावट हो। हामी सबैको बोलावट एउटा चर्चलाई हेरेर बस्ने होइन। हाम्रो बोलावट चाहिँ हजारौँ लाखौँ मानिसहरूलाई पाप र बन्धनबाट छुटकारा दिने बोलावट हो। अब मोशालाई प्रभुले बोलाउँदाखेरि के भयो हेर्नुहोस् त, प्रस्थानको 3 अध्यायमा, प्रस्थानको 3 अध्यायबाट हामी केही कुराहरू यहाँनिर हेर्नेछौँ। त्यसको 8 देखि 10 सम्म मात्रै पढ्न चाहन्छु। यसैले तिनीहरूलाई मिस्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी, यबूसीहरूको देशमा ल्याउनलाई म ओर्लिआएको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ। यसकारण मिस्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब आइज, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउन म तँलाई फिरौन कहाँ पठाउने छु। आमेन। मोशालाई परमेश्वरले आफ्नो जातिहरूलाई मिस्रीहरूको दमनबाट, दबाउबाट बचाउनको लागि चुन्नुभएको हो। एउटा फेमस लिडर हुनको लागि होइन, एउटा प्रख्यात लिडर हुनको लागि होइन, तर त्यो बन्धनमा परेकोहरूलाई छुटकारा दिनको लागि परमेश्वरले त्यो बोलावट दिनुभएको हो।
कतिचोटि हामी सिनियर हुँदै जाँदा हामीहरूमा एउटा टेम्पटेसन आउँदो रहेछ। त्यो चाहिँ के हो भने खालि मेन्टरिङ गर्ने क्या, भित्रकोहरूलाई यसो काउन्सिलिङ गर्ने, मेन्टरिङ गर्ने। तर यो मोसाको बोलावट हामी बिर्सी पठाउँदो रहेछौँ। मेरो प्राइम कज त मानिसहरूलाई छुटकारा दिने हो भन्ने कुरा बिर्सिन्छौँ। अनि यो कुरा एकदम महत्त्वपूर्ण छ। चौथो कुरा दाउदलाई पनि हेरौँ। दाउदको बोलावट के थियो भन्दाखेरि ऊ एउटा राजा थियो अनि त्यति बेला देशहरू छुट्टा छुट्टै छुट्टा छुट्टै भएको थियो। यहुदा अलग भएको थियो, इजरायल अलग भएको थियो। देशहरूलाई युनाइट गर्ने, एकतामा ल्याउने बोलावट थियो। अनि दाउदको शासनकालमा दाउदले धेरै राज्यहरूलाई युनाइट गरेको कुराहरू हामी देख्दछौँ। अनि यो पनि एउटा बोलावट हो। हाम्रो बोलावट चाहिँ छताछुल्ल भएको व्यक्तिहरूलाई सँगै ल्याउने। अहिले एउटा मुभमेन्ट चलिराखेको छ अमेरिकातिर नेपाली चर्चहरूमा, त्यो चाहिँ मर्जिङ सेरेमनी भन्छ। चर्चहरू छुटेको थियो, अब यसरी छुटेर हुँदैन रहेछ, अब हामी फेरि एउटै हुनुपर्छ भन्ने यो अहिले आन्दोलन भनौँ, एउटा आशिषको हावा बगिराखेको छ अमेरिकाको कतिवटा ठाउँहरूमा र दुई चारवटा चर्चहरू अहिले एक भइराखेको छ। यहाँ पनि एनसिएफ पनि के केहरू भन्ने सुन्छु म, अघि एकता भइराखेको कुरा छ, अब त्यसमा के कसो होला अब म जान्दिनँ। तर मैले भन्नु चाहेको कुरा चाहिँ दाउदको बोलावट, जसरी दाउद राजा भयो उसले गडबड भएको कुराहरूलाई मिलाउने काम गरेको छ। किनभने दाउदको एउटा भिजन थियो, मण्डली एक भएर बसेको छ भने हामीले धेरै पारी जान सक्छौँ अनि धेरै ठुलो काम गर्न सक्छौँ भन्ने दाउदलाई थाहा थियो, त्यसकारण यो काम गरेको छ। अनि चौथो व्यक्ति चाहिँ एस्तर। एस्तर एउटा अन्य जाति केटी, चुनिए हिब्रू केटी हो, तर अन्य जातिको ठाउँमा छ। अनि कसरी ऊ रानी भयो भन्ने कुरा यो सबै कथा तपाईँहरूलाई थाहा छ। तर ऊ रानीको पदमा जब गयो त्यति बेला उसको बोलावट चाहिँ के थियो भने आफ्नो जातिहरूलाई रक्षा गर्ने। यस्तो षड्यन्त्र भएको थियो, त्यो षड्यन्त्र पास भएको भए सबै हिब्रू जातिहरू खतम हुन्थे। त्यो षड्यन्त्र फाइल चलिराखेको थियो, एउटादेखि अर्को गर्दै राजाकोमा पुगिसकेको थियो। अनि राजालाई पनि कन्भिन्स भइसकेको थियो, एकदमै हो यो जातिहरूलाई अब हामीले नाश पार्नुपर्छ भनेर। तर त्यो टाइममा चाहिँ परमेश्वरले एस्तरलाई चाहिँ एउटा रानीको पद दिएर त्यो ठाउँमा राख्नुभयो। अनि उसको काकाले भन्छ, तिमी यस्तै समयको लागि छोरी त्यहाँ छौ र आजको दिनमा तिमी बोलेनौ भने ठिकै छ, परमेश्वरले त आफ्नो काम गर्नुहुन्छ, आफ्नो जातिलाई बचाउनुहुन्छ अघि, तर तिमी चाहिँ आज त्यो ठाउँमा पुगेको कारण चाहिँ बोल्नको लागि हो। अनि एस्तरले बोलेको छ अनि आफ्नो जातिको सुरक्षा भएको कुरा हामी देख्छौँ। यो चारैवटा पाँचैवटा बोलावटलाई हामीले यसो विचार गर्दाखेरि सबैले कसलाई देखाएको छ भन्दाखेरि उद्धारकर्ता येशूलाई देखाएको छ। येशूले छुटकारा दिने काम गर्नुभयो, आशिष दिने काम गर्नुभयो, युनाइट गर्ने काम गर्नुभयो। यूहन्ना 17 एक हौँ भनेर उहाँले प्रार्थना गर्नुभयो, आफ्नो जातिलाई बचाउने काम गर्नुभयो। एउटा भनाइ अघि हामी अस्वाल्ड स्यान्डर्स भन्ने व्यक्तिले भन्नुभएको छ, लिडरसिप के हो भन्दाखेरि इन्फ्लुएन्स हो भनेर भन्नुभयो। अगुवापन के हो अरे भन्दाखेरि एउटा प्रभाव हो। अनि यो भनाइलाई चाहिँ जन म्याक्सवेल भन्ने व्यक्तिले चाहिँ पपुलर बनाइदिनु भएको हो र यही विषयलाई लिएर धेरैवटा किताबहरू जन म्याक्सवेलले लेख्नु भएको छ। तर यसको सुरुवात चाहिँ को भन्दाखेरि अस्वाल्ड स्यान्डर्स हो। उहाँले चाहिँ भन्नुभयो अगुवापन भनेको चाहिँ के अरे भन्दाखेरि प्रभाव। हामीहरूको प्रभाव कस्तो छ? प्रभाव भनेको मेरो मण्डली कति ठुलो छ त्यो प्रभाव भनेको होइन। प्रभाव भनेको चाहिँ मलाई सबले चिन्छ भन्ने किसिमको प्रभाव भनेको होइन। अघि अब्राहमको कुरा गऱ्यौँ, आशिषको प्रभावको कुरा गरेको, मोसाको कुरा गरेँ छुटकाराको प्रभाव, दाउदको कुरा गरेँ अघि एकता बनाउने काम त्यो प्रभाव, एस्तरको बचाउने प्रभाव। त्यो समयमा एस्तर रानीलाई कसले चिन्दैन थियो? एस्तर भन्ने बित्तिकै सबले चिन्थे, एउटा हिब्रू केटी हाम्रो देशमा रानी भयो, कस्तो प्रभाव थियो। झन् उसले आफ्नो जातिलाई बचाएपछि उसको प्रभाव कति बढेर गयो। दाउदले आफ्नो राज्य इस्टाब्लिस गर्दाखेरि कस्तो दाउदको प्रभाव बढेर गयो। अब्राहमले आफ्नो घर छोडेर जाँदाखेरि अरू जातिले आशिष पाएपछि सबले कुरा गर्थे, अब्राहम चिन्छु नि अब्राहमलाई, उहाँले आएर हाम्रो ठाउँलाई आशिष दिनुभएको चिन्छु। म धेरै यात्रा गर्छु अनि जहाँ पनि जाँदाखेरि म प्राय प्राय मैले बाइबल स्कुल पढाएको स्टुडेन्ट्सहरू भेट्छु अनि मैले धेरै वर्ष बाइबल स्कुल पढाएको अघि, विभिन्न बाइबल स्कुलमा, एजीमा मात्र होइन, म त सबै ठाउँमा पढाएको। र विदेशतिर जाँदाखेरि पनि स्टुडेन्टहरू भेट्छु, अनि उहाँहरूले सर भन्नुहुन्छ, हजुर तपाईँलाई कहाँ चिनिनँ त भन्दाखेरि हजुरले मलाई पढाउनु भएको अघि, तपाईँले पढाउनु भएको कारण आज हामी यस्तो छौँ यस्तो छौँ भन्छ उनीहरूले। भन्दाखेरि आफू अलिकति गजक्कै उभिन्छ। प्रभाव, परमेश्वरले तपाईँ र मलाई एउटा अगुवापनको जुन जिम्मेवारी दिनुभएको छ, तपाईँ र मैले जहाँ छौँ, म जुन ठाउँमा छु, मेरो प्रभाव यो ठाउँमा कस्तो छ, मेरो फ्यामिली इन्फ्लुएन्स कस्तो छ, मेरो फाइनेन्सियल इन्टिग्रिटी, मेरो पैसा रुपियाँको कुराहरू लिएर मेरो प्रभाव कस्तो छ, मेरो छोराछोरीको कुराहरू लिएर मेरो गाउँ समाजमा मेरो प्रभाव कस्तो छ, मेरो चरित्रको कुराहरू लिएर मेरो ठाउँमा मेरो प्रभाव कस्तो छ, मेरो मिनिस्ट्रीको कुराहरू लिएर मेरो ठाउँमा मेरो प्रभाव कस्तो छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि यही कुरालाई जोन म्याक्सवेलले धेरै किताब लेख्नुभएको छ, पपुलर बनाइदिनु भएको छ यो सानो एउटा स्टेटमेन्टलाई कि आज तपाईँ र मेरो प्रभाव कस्तो छ। कोही बेला हामीले हाम्रो सफलतालाई सेवकाईको विश्वासीको सङ्ख्यासँग हामी कम्पेयर गर्छौँ। मेरो चर्चमा 400 जना विश्वासी छ, त्यसकारण म सफल हुँ भनेर हामी कोही बेला भन्छौँ। त्यो गलत हो, त्यो ठिक होइन। सबसे ठुलो कुरा चाहिँ मण्डली सानो होस् ठुलो होस् त्यो ठुलो कुरा होइन, तर मेरो प्रभाव कस्तो छ। बिब्लिकल लिडरसिप, पहिला सुरु बाइबलीय अगुवापन चाहिँ स्वभावमा हेर्ने हो भने आत्मिक हुनुपर्छ। हामीहरूको लिडरसिपको कुरा नै आत्मिक हो क्या, संसारिक होइन। अगुवापनको कुरा गर्दा हामीहरूको हरेक कुरा स्पिरिचुअल हुनुपर्छ, आत्मिक हुनुपर्छ। हामीहरूले बोल्दाखेरि बाइबलीय बोल्नु पर्यो, भन्दाखेरि बाइबलीय भन्नु पर्यो, काम गर्ने कुरा बाइबल अनुसार गर्नु पर्यो, हरेक कुरा बाइबलीय हुनु पर्यो, हरेक कुरा बाइबलीय, बाइबलले भनेको अनुसार in alignment with God's word भन्छ, परमेश्वरको वचनसँग मिलेको हुनु पर्यो, प्रार्थनासँगको हुनु पर्यो, हरेक कुरा स्पिरिचुअल हुनु पर्यो। जब मण्डलीमा अलिकति कार्नल कुराहरू, संसारिक कुराहरू, राजनीतिको कुराहरू, मतलबी कुराहरू, स्वार्थी कुराहरू प्रवेश गर्छ नि मण्डली बढ्नु छोड्छ। आत्मिक कुराहरू घटेर गयो भने मण्डली कमजोर भएर जान्छ। त्यसकारण हामीले याद गर्नुपर्छ हाम्रो सेवकाईको सबै कुराहरू चाहिँ स्वभावमा चाहिँ स्पिरिचुअल हुनुपर्छ। दोस्रो कुरा लिडरसिप ओरिजिनेट्स इन गड। अघि अगुवापन हामीले जुन पायौँ यो त प्रभुले दिनुभएको हो नि त, अघि ओरिजिनेसन त प्रभुबाट भएको, हामीले चाहेर हामी लिडर भएको होइन, हामीलाई प्रभुले नियुक्त गर्नुभएको हो। थर्ड कुरा biblical leadership is centered in God. हाम्रो अगुवापन चाहिँ सबै कुरा परमेश्वरमा केन्द्रित भएको हुनुपर्छ। सबै कुरा परमेश्वरमा केन्द्रित, मैले गर्ने मेरो सबै क्रियाकलापहरू परमेश्वरमा केन्द्रित, मेरो प्रचारको कुराहरू परमेश्वरमा केन्द्रित, सबै कुरा गड सेन्टर्ड, परमेश्वरमा केन्द्रित भएको हुनुपर्ने कुराहरू छ। म तपाईँलाई आज तीनवटा ट्रायङ्गल देखाउन चाहन्छु, त्रिकोण देखाउन चाहन्छु। र पहिलो चाहिँ हो यो लिडरसिपको त्रिकोण है, ट्रायङ्गल छ। पहिलो चाहिँ हो सर्भेन्ट। हामीले बुझ्नुपर्छ म अगुवा त पक्कै पनि हुँ, तर म चाहिँ संसारको लिडर जस्तो होइन, तर म चाहिँ एउटा सर्भेन्ट जस्तो हुँ। यो पहिलो पाटा हो। म अगुवा, म लिडर, म अध्यक्ष, म फलाना, म फलाना, म सिनियर पक्कै पनि हुँ, तर सबैभन्दा ठुलो कुरा चाहिँ म चाहिँ सर्भेन्ट हुँ, ख्रिस्टको दास हुँ भन्ने कुरा जान्नुपर्छ। दोस्रो कुरा मैले भनिसकेँ स्पिरिचुअल। म एउटा अगुवा हुँ अनि म एउटा थियोलोजी गरेँ भनेर मात्रै अगुवा होइन, तर म चाहिँ स्पिरिचुअल, मेरो चरित्र सबै कुरा स्पिरिचुअल हुनुपर्छ। अनि थर्ड कुरा चाहिँ ट्रान्सफर्मेसनल भन्छ, म चाहिँ परिवर्तन भएको एउटा अगुवा हुनुपर्छ। परिवर्तन सधैँ आजभन्दा भोलि अझै परिवर्तन हुने, मेरो बोलीमा, मेरो सोचाइमा, मेरो काम गर्ने कुराहरूमा ट्रान्सफर्मेसन आउनुपर्छ। तपाईँलाई याद छ नि कि हामी सबैजना के चाहन्छौँ लिडरहरू, मेरो मण्डलीको विश्वासीहरू सबैजना के होस्, परिवर्तन भएको होस् भनेर हामी चाहन्छौँ। हामीहरू सबैको प्रार्थना छ। तर हामी आफै परिवर्तन हुँदैनौँ। कोही बेला हामी चाहिँ जस्तोको तस्तै हुन्छौँ, अघि हामी जस्तोको तस्तै हुन्छौँ र हामी पुलपिटबाट ठटाइ ठटाइ प्रचार गरिदिन्छौँ, तपाईँहरू चेन्ज हुनुपर्छ भनेर हामी गाली गर्छौँ। तर आज यो एउटा अगुवापनको सेमिनार भएको कारण अघि हामीले यो कुरा जान्नुपर्ने जरुरत छ। बिचमा चाहिँ के छ भन्दाखेरि जहिले पनि चाहे हामी अगुवापनको कुराहरू लिएर गर्दाखेरि बिचमा चाहिँ परमेश्वर अनि उहाँको वचन, यो कुरा, यो नक्सालाई हामीले राम्रोसँग बुझ्न सक्यौँ भने हामी एउटा सफल अगुवा हुन सक्छौँ। म एउटा दास हुँ, म एउटा आत्मिक अगुवा हुँ, म एउटा परिवर्तन भएको व्यक्ति अनि परिवर्तनशील, दिनरात परिवर्तन हुने हो। यो कुरा सम्भव कति बेला छ भन्दाखेरि जब मध्यमा, बिचमा चाहिँ परमेश्वर हुन्छ अनि परमेश्वरको वचन रहन्छ। मैले मेरो जीवनमा परमेश्वरलाई र प्रभुको वचनलाई साह्रै महत्त्व ठाने भने यो तिनवटा कुरा हाम्रो जीवनमा देखा पर्नु केही गाह्रै पर्दैन। तर परमेश्वरको वचन र परमेश्वरलाई हामीले अलिकति पनि बाइपास गऱ्यौँ भने आज हामी यो ट्रायङ्गल लिडर हुन सक्दैनौँ। त्यसकारण स्पिरिचुअल लिडरसिपको कुरा गर्दाखेरि spiritual leadership does not discard natural abilities. अब प्रभुलाई धन्यवाद होस्, हामी धेरैजना अगुवाहरूसँग नेचुरल एबिलिटिजहरू छ। त्यो चाहिँ हो जस्तै गीत बनाउने, कथा लेख्ने, कविता लेख्ने, गाउने, बजाउने, अनेक प्रकारको तपाईँहरूसँग कसैसँग व्यवसाय गर्ने, बिजनेस गर्ने, स्कुल चलाउने विभिन्न प्रकारको नेचुरल एबिलिटिजहरू छ। त्यो सबैमा हुँदैन। स्पिरिचुअल एबिलिटिज भनेको आत्मिकी योग्यता र स्वाभाविक एउटा योग्यता दुईटा छुट्टै छुट्टै कुराहरू हो। म चाहिँ भन्छु यो आत्मिक योग्यता सँगसँगै अन्य योग्यताहरू हुनु धेरै आशिषको, एडभान्टेजको कुराहरू हो। धेरै फाइदा हुन्छ, धेरै फाइदा हुन्छ। अब म राम्रो सङ्गीतकार चाहिँ होइन, तर यसो दुःख सुख गीतहरू लेख्छु, कम्पोज गर्छु, गाउने चाहिँ होइन है म। अनि त्यो एउटा मेरो लागि ब्लेसिङ भयो, त्यो मेरो लागि एउटा ब्लेसिङ भयो। म जहाँ पनि जान्छु, हजुरले लेख्नुभएको रहेछ है एकताको सूत्रमा भनेर भन्छ नि त कि हजुर हो नि, आमामा हामी कति गाउँछौँ, हाम्रो बिहामा पनि गाउँछौँ, हामी चर्चमा जहिले पनि गाउँछौँ भन्छ, हाम्रो त मण्डलीको थिमसँग हो भन्छ होइन। त्यो एउटा ब्लेसिङ हो, त्यो नेचुरल एबिलिटिजहरू हो, परमेश्वरले दिनुभएको कुराहरू हो। अब तपाईँहरूसँग व्यवसाय गर्ने नेचुरल एबिलिटिजहरू छ भने तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो परमेश्वरले मलाई दिनुभएको हो। अनि यो ब्लेसिङलाई चाहिँ, यो एबिलिटीलाई चाहिँ म परमेश्वरको कामको लागि चलाउँछु भन्ने पनि हामीमा जाग्नु पर्यो। कतिचोटि हामीलाई प्रभुले दिनुभएको नेचुरल एबिलिटिजहरू, हाम्रो मतलबको कुराहरू, आफ्नै कुराहरूमा मात्रै हामी गर्छौँ कि त्यो हुँदाखेरि चाहिँ परमेश्वर खुसी हुनुहुन्न। तर तपाईँले त्योबाट के गर्न सक्नुहुन्छ मिनिस्ट्रीमा, कसरी परमेश्वरको राज्यलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। र जब यो दुईटा कुरा, स्पिरिचुअल एबिलिटिज र नेचुरल एबिलिटिज दुईटा जब कम्बाइन हुन्छ, ब्लेन्डिङ हुन्छ, मिल्छ भनेदेखिलाई प्रभुको सेवा भयङ्कर बढेर जान्छ। अहिले इन्डियामा क्रिस्चियन्स प्रोफेसनल्सहरूको एउटा झुन्ड छ। क्रिस्चियनहरू जसले बिजनेस गर्छ, चाहे स्कुलको होस्, चाहे प्रिन्टिङ प्रेसको होस्, चाहे कुनै प्रकारको अर्ग्यानिक खेतीपातीको होस्, कुनै फार्मिङको होस्, जतिजना क्रिस्चियन्सहरूले एउटा इन्टरप्रेनरहरूले बिजनेस गरिराखेको छ, उनीहरूको एउटा झुन्ड छ। अनि उनीहरूले एउटा सिद्धान्त बनाएको छ कि हाम्रो खास यो बिजनेस गर्नुको मकसद चाहिँ पक्कै पनि पैसा कमाउनु त हो, तर त्यो सँगसँगै हामीहरूले योबाट चाहिँ प्रभुको ठुलो काम गर्नुपर्छ भन्ने पनि हो। त्यसकारण आउँ हामी सबैजना मिलेर हाम्रो अपार्ट फ्रम चर्चलाई दिने टाइथदेखि लिएर अर्को एउटा टाइथ पनि छुट्याउँ, जुन कुराले चाहिँ प्रभुको मिसनलाई हामी अगाडि बढाउँ भन्ने एउटा झुन्ड छ, प्रोफेसनलहरूको बिजनेस, क्रिस्चियन बिजनेसम्यान भन्ने झुन्ड छ, जोहरूले चाहिँ प्रभुको सेवा गरिराखेको छ। अनि त्यो कुरा परमेश्वरले मन पराउनुहुन्छ। स्पिरिचुअल लिडरसिप भन्ने कुरा चाहिँ परमेश्वरको वचनमाथि आधारित भएको हुन्छ अनि पवित्र आत्माको शक्तिमा। स्पिरिचुअल लिडरसिप भन्ने कुरा प्रभुबाट भएको कारणले गर्दाखेरि अघि हामीले मोसाको जीवनबाट अलिकति हेऱ्यौँ, तर अलिकति म तपाईँलाई अर्को कुरा देखाउन चाहन्छु। प्रस्थानको 2 अध्यायबाट अनि त्यसको 11 पदमा यसरी लेखिएको छ, जब मोसा ठुला भए तब तिनी आफ्ना दाजुभाइहरू कहाँ गए र तिनीहरूका दुःख देखे। तिनले आफ्नो दाजुभाइहरूमध्ये एकजनालाई अर्थात् हिब्रूहरूलाई एउटा मिश्रीले हिर्काइराखेको देखे। मैले यो खण्डलाई पढ्दाखेरि प्रभु मसँग यस्तो स्पष्टसँग बोल्नुभयो कि तपाईँले बाइबलमा अन्डरलाइन गर्नुहोस् ल, जब मोसा ठुला भए, ठुला भए, यो ठुला भए भनेको चाहिँ लिडर भनेको है। अब ऊ सानो केटा छैन, जब ऊ लिडर भयो भनेको एकदम मजाको मान्छे भयो कि। यति बेलासम्म ऊ फिरुन राजाको कन्ट्रोलमा छ। मोसालाई सिक्रेट कुरा थाहा छ, म वास्तवमा मिश्री होइन, म एक हिब्रू जाति हुँ भन्ने कुरा, यो कुरा थाहा छ, किनभने आमाले सबै भनेको छ। तर उसले एक्टिङ गरिराखेको छ, म पनि के हो, मिश्री हो भनेको जस्तो उसले एक्टिङ गरिराखेको छ, डिस्क्लोज गरेको छैन।
तर उसले आफ्नो जातिहरूको दुःख देखे भनेको छ क्या। मोसासँग पैसा थियो, मोसासँग सबै रिसोर्सेसहरू थियो, उसलाई मन पोल्थ्यो, मेरो जातिलाई मैले केही गर्नु पाए पनि हुन्थ्यो, तर गर्यो भने भोलि दिन राजाले थाहा पायो भने यिनीहरूलाई त दास बनाएर राखेको छ, मलाई त मार्छ। मोसालाई पोलिराखेको थियो, एकदमै हृदय पोलिराखेको थियो, के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भइरहेको थियो। साह्रै अत्याचार गरिराखेको थियो यो मिश्रीहरूले हिब्रू जातिलाई। एक दिन त कुट्दै रहेछ एकजनाले, भक्कु कुट्दै रहेछ हिब्रू जातिलाई। मोसालाई साह्रै असह्य भयो, गएर उसले पनि एउटा हतियार ढुङ्गा के बोकेर डङ्गै हिर्काएर मारिदियो। त्यो मारेको चाहिँ मोजेस मर्डरर भएको, हत्यारा भएको होइन, तर ऊ एउटा लिडर भएर ऊ भित्र क्या त्यो मैले मेरो जातिको लागि केही गर्नुपर्छ भन्ने त्यो रिस पोखाएको मात्रै हो। मोसाले एउटा आफूले आफूलाई लिडरको रूपमा पेस गर्दैछ कि म चाहिँ अब ठुलो भएँ, अब म अन्याय सहनु सक्दिनँ, अब म आफ्नै लागि थुपार्ने, आफ्नै लागि म गर्नु सक्दिनँ, अब मैले यो महल छोड्नु पऱ्यो भने म छोड्नुको लागि तयारी छु, तर म चाहिँ अब एउटा लिडरको रूपमा खडा हुनुपर्छ, मैले मेरो जातिको लागि केही गर्नुपर्छ। I am grown up, म बढेको छु, म ठुलो भएको छु, म लिडर भएको छु भन्ने कुरा मोसाले बुझेको छ। यो कुरा कति गहिरो शिक्षा छ कि यहाँनिर हामी भित्र हाम्रो जातिहरू जब पेलिएको हामी देख्छौँ, हामी के गर्छौँ? 12 पदलाई पनि पढौँ। यसरी लेखेको छ 12 पदमा, तब तिनले यताउता हेरे र कोही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बालुवामा गाडिदिए। मोसाले बुद्धि पनि चलाएको छ यहाँनिर, अघि उसले बल पनि चलाएको छ अनि बुद्धि पनि चलाएको छ। यसो वरिपरि हेरे कोही छैन, मऱ्यो ऊ। अब यो मिश्री जातिलाई कसले मार्यो भनेर हल्ला भयो भनेदेखिलाई त उसको त उठीबास हुन्छ, अनि उसले बालुवाले पुरे भनेर भनेको छ। यो उसको एउटा लिडरसिपमा हुने क्वालिटी हो, उसले विजडम अप्लाई गरिरहेको छ। 14 पदलाई पनि हेर्नेछौँ। त्यसले भन्यो, त्यहाँ कसैले देख्यो है, कसैले देख्यो उसले पुर्दै गरेको, मार्दै गरेको, कसले तिमीलाई हाम्रो मालिक र न्यायकर्ता तुल्यायो? त्यस मिश्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छौ? त्यसपछि मोसाले डराएर मनमा भने अवश्य यो कुरा फिजिन लागेछ। अब मोसा एउटा लिडर भएको कारण ऊ एउटा मान्छे पनि हो, ऊ भित्र एक प्रकारको डर भयो, ओहो मैले हत्या गरेको थाहा पाएछ, अब यो मान्छेले राजाकोमा पुर्याइदियो भने खबर मेरो उठीबास हुन्छ। मोसा एकदमै डरायो, एकदमै डरायो। मोसा एबल लिडर हुँदा हुँदा पनि डराउने उसको कारण यहाँनिर छ। 3:4 पनि हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ 3 अध्यायको 4 पदमा, जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। मोसा भागेको छ डरले, कहाँ जाने, अनि झाडीतिर यसो लुकिराखेको छ, अनि डेस्परेट भएको छ, के गर्ने, ऊ अलमल्ल परेको छ, केही उपाय छैन। अनि त्यति बेला चाहिँ त्यो पोथ्रा जलेको छ, अनि त्यहाँनिर एउटा आवाज आएको छ, ए मोसा, ए मोसा। त्यति बेला चाहिँ मोसाले जीवनमा फर्स्ट कलिङ पाएको, तँ नडरा, म तेरो साथमा छु। तँ त्यहाँबाट निस्किनु, त्यसलाई मार्नु, त्यसलाई बालुवामा गाड्नु, यो सबै कुरा परमेश्वरको योजनामा, मेरो योजनामा भइराखेको छ। अब चाहिँ त्यो प्यालेस छोड्ने, यो महल छोड्ने समय आयो, अब चाहिँ मेरो जातिलाई बचाउनु पर्ने समय आयो। त्यसकारण यो चाहिँ कन्फर्मेसन हो, यो पोथ्रा जल्नु भनेको चाहिँ कन्फर्मेसन, म तेरो साथमा छु, म तेरो साथमा छु, तँ चाहिँ बलियो हो भन्ने एउटा प्रभुले कन्फर्मेसन दिनुभएको कुरा हामी यहाँ देख्छौँ। अनि दोस्रो कुरा स्पिरिचुअल लिडरसिप के हो भनेर भन्दाखेरि यो चाहिँ परमेश्वरबाटको अधिकार हो। हामीले बुझ्नुपर्छ, हामी पास्टर पक्कै पनि भयौँ, लिडरहरू भयौँ, किनभने ट्रेनिङ गरेका छौँ, सानोतिनो भए पनि ट्रेनिङ गरेको छौँ। तर एउटा कुरा जान्नुपर्छ, ट्रेनिङ भन्ने कुरा चाहिँ तलवारहरू जस्तो मात्रै हो, हतियार मात्रै हो, तर हामीलाई नियुक्त गर्ने कुरा, अधिकार दिने कुरा चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले मैले कहिले पनि आफूलाई कमजोर सम्झिनुहुन्न, म पास्टर त हुँ, होइन। त्यस्तो अथोरिटी भन्ने कुरा, अधिकार भन्ने कुरा प्रभुले दिनुभएको छ। भूत निकाल्ने, सेवा गर्ने, बिमारीको लागि प्रार्थना गर्ने, प्रचार गर्ने अधिकार परमेश्वरले दिनुभएको कुरा हो। अनि त्यो पोथ्रा जल्दै गर्दाखेरि मोसा छेउमा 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 गएको कुरा हामीलाई थाहा छ। 17 पदले के भन्छ, आउनुहोस् त हामी हेरिहालौँ पहिला। यहाँनिर लेखेको छ, त्यो लट्ठी चाहिँ तेरो हातैमा लैजा। परमेश्वरले मोसालाई एउटा लट्ठी दिनुभएको छ।
उहिलेको समयमा प्रायः सबैले लट्ठी बोक्थ्यो। हामी पनि लामो लामो सन्दकपुरको यात्राहरू गर्दा सबैको हातमा हाम्रो लट्ठी थियो। हामी दाजुभाइहरू सबैजना गएको थियौँ केही वर्ष अगाडि, 3-4 दिनको यात्रा हिँडेर हामी सबैको हातमा लट्ठी थियो। तर मोसालाई जुन लट्ठी प्रभुले दिनुभयो त्यो लट्ठी नेचुरल थियो, स्वाभाविक लट्ठी थियो, कुनै अर्डिनेरी एक्स्ट्रा अर्डिनेरी स्वर्गबाटको एकदम पलिस गरेको लट्ठी थिएन, त्यही रुखको हाँगा नै थियो, अर्डिनेरी लट्ठी। तर कसले दिएको भन्ने कुरा चाहिँ ठुलो हो। अरूले चाहिँ रुखबाट भाँचेर पाएको लट्ठी हो, तर मोसालाई चाहिँ परमेश्वरले नै दिनुभएको लट्ठी हो। यहाँनिर कसले दिएको भन्ने कुरा चाहिँ भिन्नता हो। तपाईँलाई अधिकार कसले दिएको प्रचार गर्ने? परमेश्वरले दिनुभएको हो। हाम्रो संस्थाले तपाईँलाई लाइसेन्स दिन्छ, एक्जर्टर पर्मिट दिन्छ, अर्डिनेसन दिन्छ, ल है आजदेखि तपाईँ प्रचार गर्नु पायो, तपाईँ बिहा दिनु पायो, लास गाड्नु पायो, है यो अधिकार दिन्छ संस्थाले। तर यो परमेश्वरको कुराहरूमा चाहिँ वास्तवमा लट्ठी दिने चाहिँ प्रभु नै हुनुहुन्छ। मोसाको हातमा जब लट्ठी थियो, लट्ठी पाउँदाखेरि चाहिँ यही लट्ठीले उसले आफ्नो सारा जीवनभरि सेवा गरेको छ। कस्तो कस्तो मिरेकल्सहरू भएको छ। यही एउटा लट्ठी हो जुन लट्ठीले समुद्र पनि दुई भाग भएको छ। यही लट्ठी हो, लट्ठीले चट्टानबाट पनि पानी निस्केको छ। अचम्मको काम परमेश्वरले मोसाको जीवनबाट गर्नुभयो। र यसकारण यो लट्ठीले के देखाउँछ भन्दाखेरि परमेश्वरबाट पाएको अधिकार। अनि आज बिहान तपाईँले आफूले आफूलाई बुझ्नुहोस्, मलाई लट्ठी चाहिँ प्रभुले दिनुभएको छ, मलाई अधिकार प्रभुले दिनुभएको छ भन्ने कुरा हामीले जान्नुपर्छ। प्रस्थान 4:20 भन्छ, औ आफ्नै स्वास्नी र छोराहरूलाई लगेर एउटा गधामा चढाएर मोसा मिश्रमा फर्किएर तिनले परमेश्वरको लट्ठी हातमा लिए। मोसा भागेर भागेको भागेकै भएको छैन, फेरि जुन ठाउँमा खतरा थियो त्यही ठाउँमा मोसा आएको छ। तर आउँदाखेरि चाहिँ यति बेला चाहिँ परमेश्वरले दिनुभएको लट्ठीसँग आएको छ। आमेन। पहिला त्यही ठाउँमा हुर्केको मान्छे हो, लट्ठी बिनाको मान्छे हो, अधिकार बिनाको मान्छे हो, त्यसकारण डरले भागेको छ। तर अब ऊ डरले भागेको छैन, किनभने उसलाई प्रभुले अधिकार दिएको छ, लट्ठी दिएको छ। अनि त्यो लट्ठी बोकेर ऊ फेरि त्यही ठाउँमा फर्केर आएको छ। इन्ट्रेस्टिङ कुराहरू हामी यहाँनिर देख्छौँ। Spiritual leadership deploys the gift given by God. आत्मिक अगुवापन भन्ने कुरा चाहिँ परमेश्वरबाट दिएको वरदान पनि हो, परमेश्वरले दिनुभएको गिफ्ट पनि हो, गिफ्ट हो। तपाईँलाई अधिकार सँगसँगै प्रभुले एउटा वरदानको रूपमा दिनुभएको चिज हो। A leader is God's mouthpiece. तपाईँ र म को हो भन्दाखेरि परमेश्वरको आवाज हौँ, हामी बोल्ने आवाजहरू हामी हौँ। जसरी बप्तिस्मा दिने यूहन्नाले पनि भन्यो, म त एउटा आवाज मात्रै हुँ, म बोल्ने मात्रै हो, तर म पछि आउने खास हो भनेर बप्तिस्मा दिने यूहन्नाले भनेको जस्तै हामी चाहिँ यो संसारमा माउथ पिसहरू हौँ, बोल्ने हौँ। हामी बोलेन भने को बोल्ने? हामी बोल्ने, भिजनको कुरा बोल्ने, मण्डलीलाई बलियो बनाउने कामहरू गर्ने काम हामी हौँ। सुपर नेचुरल कुराहरू, एकदमै अलौकिक कुराहरू गर्ने कुराहरू हामीहरू, हाम्रो जीवनबाट अलौकिक कामहरू हुनुपर्छ। कहीँ कता हामीहरूको जीवनमा सेवकाईमा अलौकिक कुराहरू कम्ती हुन थाल्यो भने चेक गर्नु पर्यो हामीले। अरे मोसाको लट्ठीबाट समुद्र दुई भाग भयो, आज हामीले यत्रो अधिकार पाएको छौँ, मेरो जीवनबाट मिराकल हुन छोड्यो। त्यो चाहिँ अलिकति खतराको घन्टी हो। जब पास्टरी सेवकाईमा मिरेकल्सहरू हुन छोड्छ भने अलिक खतरा हो त्यो। केही समय अगाडिको कुरा हो, एउटा ठाउँमा मलाई झट्टै बोला, तपाईँ झट्टै आइदिनुहोस् न भनेर रुँदै फोन गर्यो। अनि मैले दुई चारजना लिडरहरू लिएर गएँ। के भयो भनेर सोधेँ है, के भयो? रोइराखेको छ बुढा चाहिँ, बुढी चाहिँ पनि रोइराखेको छ। अनि बुढा चाहिँ यत्रो एक्सरे प्लेट अगाडि राखेर हेर्नुहोस् न पास्टर बाबु भन्छ, के हो यो, म चिन्दिनँ, राम्रो हेर्नुहोस् त के छ। अनि यसो हेरेको त त्यो के भन्छ, वर्म्स भन्छ नि, सेतो सेतो किरा, मसिनो किरा, पुरा त्यो करङको एक्सरे लिएको छ। अनि त्यो किरा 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 देख्छ। यो के हो भन्दाखेरि 2-3 महिना भयो घरको आमा सन्चो नभएको, अनि यो डक्टरकोमा जाँदाखेरि एक्सरे गर्नुपर्छ भन्नुभयो। गर्दाखेरि कहिले पनि यस्तो बिमार डक्टरले मैले देखेको छुइनँ भन्नुभयो। पुरा लिभरको छेउछेउमा चाहिँ सेतो सेतो किरा पुरै परेको छ र अब तपाईँको श्रीमती चाहिँ 3 महिना मात्रै बाँच्छ अनि 3 महिनापछि मर्छ भनेर भन्यो। अनि दुईजना रोइराखेको छ, नानी पनि रोइराखेको छ, सबैजना रोइराखेको छ। अनि त्यति बेला अब म पनि मान्छे हो है, अब प्रार्थना गर्ने आँट आएन।
तर मोसाको लट्ठी याद भयो। प्रभुले मोसालाई ठुलो कुरा दिनु भएन, सिम्पल लट्ठी दिनुभयो, सुनको डन्ठा दिनु भएन। परमेश्वरले मोसालाई एकदम स्पेसल पलिस गरेको लट्ठी दिनु भएन, सफिस्टिकेटेड बन्दुकहरू दिनु भएन, तलवार दिनु भएन, त्यही रुखबाट भाँचेको सानो हाँगा लट्ठी दिनुभयो। तर त्यो अधिकार थियो। अनि भन्ने बित्तिकै पवित्र आत्माले एक प्रकारको हिम्मत दिनुभयो, साहस दिनुभयो। र मैले त्यस्तो काम हतपत गर्दिनँ, तर मैले एउटा अनौठो काम गर्न लगाएँ। त्यो एक्सरे यहाँ राख्नुहोस् भनेर टेबलमाथि राख्न लगाएँ। सबैलाई मैले भने, यहाँ जतिजना हामी छौँ सबैजना हामी हात राखौँ भने, र हामी सबैले त्यो एक्सरे प्लेटमा हात राख्यौँ। अनि मैले चाहिँ प्रार्थना गर्न थालेँ। र यो प्रार्थना एउटा अलौकिक प्रार्थना थियो, सुपर नेचुरल कुराहरू थियो। र प्रभुले शब्दहरू पनि दिनुभयो। अनि मैले भने, प्रभु यो एक्सरेमा भएको किरा यो नक्सा मात्रै हो, यो खासमा लिभरमा किरा छैन, यो चाहिँ नक्सा मात्रै हो, नक्सा मात्रै हो, यो चित्र मात्रै हो, यो हुनु सक्दैन भनेर डाँटेर येशूको नाममा प्रार्थना गऱ्यौँ। अनि हामी घर गयौँ। डाक्टरले एक महिना।